खेलको विकासलाई युवाहरूको मात्रै मुद्दाका रूपमा लिनु हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल भारत सीमा विवादबारे बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको परराष्ट्र मन्त्री साउदको भनाई। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणका लागि पुगे राष्ट्रपति रामचन्द्र पौडेल। गरे राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायणको प्रशंसा। सिंहदरबार पुगेर राष्ट्रपतिले आज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै पृथ्वीनारायणका कारण आज हामी नेपाली हुनुमा गर्व गरेका छौँ। संवैधानिक परिषद सम्बन्धी संशोधन आत्तिएर ल्याएको होइन, सञ्चार मन्त्री रेखा शर्मा। आफ्नै गुरु वैद्य समूहले गर्यो प्रधानमन्त्री प्रचण्डको पुतला दहन। सबै लागेर देशको पहिचान जोगाउनु पर्ने माधव कुमार नेपालको टिप्पणी। अबदेखि काठमाडौँका सडकमा अत्याधुनिक क्यामेरा, दुर्घटनाको गाडी भाग्यो वा चालकले फोन चलाइरहेको हुनेछ निगरानी। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूलाई पत्नी शोक। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती यसरी मनाइयो। गठबन्धनले जिताइदेला भन्ने होइन, अरूले हामीलाई माग्ने पार्टी बनाउनुपर्छ, माधव कुमार नेपाल। बालिकाको मुद्रा चोर्ने युवती प्रहरीको नियन्त्रणमा, जसले चोरेकी थिइन् 13 वर्षीय बालिकाको मुद्रा, उनलाई प्रहरीले यसरी समात्यो। चलचित्र सम्बन्धी कानुनलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने मन्त्री शर्माको भनाई। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गरे पृथ्वीनारायण शाहको प्रशंसा। अध्यक्ष पदमा रेशम चौधरी र रञ्जिता बीच मिलेन कुरा। निर्वाचन प्रक्रिया सुरु, कसले मार्ला अध्यक्षको पदबाजी। नाउपाको नेतृत्व चयन प्रक्रिया सुरु, निर्वाचन कार्यक्रम सार्वजनिक। विधान संशोधनका लागि डाबाबुराम भट्टराईले बोलाए केन्द्रीय समितिको बैठक। राष्ट्रपति पौडेलसँग एफएका डाइरेक्टर क्यूको भेटवार्ता। पहिचानवादीहरूले बमजुङमाथि आरोप लगाएको पूर्व राज्यमन्त्री लामाको दावी। ठग र बलात्कारी भएर दोषी ठहर भए हामी जे पनि गर्न तयार छौँ। बलात्कार र हत्याको आरोप लागेका बमजुङबारे निकै ठुलो रहस्य बाहिरियो। के थियो त भित्री कारण, कहाँबाट आयो करोडौंको सम्पत्ति? राष्ट्रिय सभा निर्वाचन उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन। संवैधानिक परिषद विधेयक प्रधानमन्त्रीको अधिकारबारे सत्ता पक्ष र प्रतिपक्ष बीच नै विवाद। संविधान कार्यान्वयनका लागि राष्ट्रिय सभामा सिटोलाको उम्मेदवारी महामन्त्री विश्वप्रकाश शर्माको दावी। मिलेर खानका लागि गठबन्धन बनेको जस्तो भयो, काङ्ग्रेस नेता केसीको भनाई। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुगे एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट। प्रचण्ड सरकार ढाल्ने तयारीमा यी दुई दलको सक्रियता। रुसी सेनामा भर्ती भएका एक प्युठानी युवाको मृत्यु। रुसमा मृत्यु हुने नेपालीको संख्या 11 पुग्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संवैधानिक परिषदमा पदेन अध्यक्ष रहने प्रधानमन्त्रीलाई कति अधिकार हुने भन्नेमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विवाद भएको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्षका सांसदबीच संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलका क्रममा प्रधानमन्त्रीलाई संवैधानिक परिषद कति अधिकार हुने भन्ने विषयमा मत बाँच्दा निर्णय हुन सकिएको छैन। संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमति बेगर नै पनि निर्णय राख्नुपर्ने प्रमुख प्रतिपक्षी दलका प्रतिपक्ष एमालेका सांसदहरूले अडान राखेका छन् भने सत्तापक्षका सांसदहरूले भने प्रधानमन्त्रीको भूमिका संवैधानिक परिषदबाट हुने नियुक्तिमा हुनुपर्ने भनेका छन्। राज्य व्यवस्था समितिमा संवैधानिक परिषद सम्बन्धी विधेयकको दफा 2 को उपदफा 9 र 10 मा विवाद भएको हो। उपदफा 1 मा उपदफा 9 मा संवैधानिक परिषद बैठकको गणपूरक संख्याको विषय छ भने 10 मा निर्णय प्रक्रियाको बारेमा उल्लेख छ। उपदफा 9 मा प्रस्ताव गरिएको छ, बैठकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिन्छ।
उपदफा 10 मा भने कुनै पनि विषयमा सर्वसम्मतिमा निर्णय हुन नसकेमा बहुमतिबाट गरिने निर्णय प्रक्रिया बारेको प्रस्ताव छ, जसमा भनिएको छ कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ। विधेयकका यी दुई प्रस्तावमा एमालेका सांसदहरूले आपत्ति जनाएका छन्। नेकपा एमाले सांसदहरूले परिषद अध्यक्ष समेत रहेको प्रधानमन्त्रीको सहमति नभए पनि संवैधानिक अङ्गहरूमा नियुक्ति सिफारिस गर्न सक्ने व्यवस्था कानुनमा राख्नुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरेका हुन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यस दिनको अवसरमा सरकारले सार्वजनिक समेत बिदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्र नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताएका छन्। उनले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने बताए। उनले खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो मोरङको बैदानाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अगाडि बढाइने जानकारी गराएका छन्। नेपाल अपार सम्भावना भएको देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्। तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद क्षेत्र नै हो। खेल आजको दुनियाँमा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले यो यथार्थलाई पुष्टि गरेको छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्। खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा होइन, राष्ट्र बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा र हेर्न बुझ्न जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादै विवादको हाम्रो समाजमा अर्का पात्र फेरि विवादमा तानिएका छन्। तपस्वी भनेर चिनिएका रामबहादुर बमजन धार्मिक आस्थाका रूपमा अनुयायी बनाएर यौन हिंसा गरेको, ज्यान मारेको र मान्छे बेपत्ता बनाएको लगायत आरोपमा प्रहरीले खोजबिन सुरु गरेपछि 4 वर्षदेखि फरार रहेका बमजन मंगलबार पक्राउ परेका छन् भने हिजो बिहिबार उनलाई अदालतमा पेश गरिएको छ। संसारका सबै धर्मको मूल उद्देश्य मान्छे मान्छे बीच स्नेह, सद्भाव र सम्मान बढाउनु हो। हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायतका कुनै पनि धर्मले घृणा, अपमान र हिंसा सिकाउँदैन, तर आफूलाई धर्मका प्रचारक भन्ने निश्चित व्यक्तिले अनुयायी बनाउँछन्। उनीहरूको आस्थाका आधारमा मान्छेको भावनामाथि शोषण गर्छन्। विभिन्न उपक्रमबाट सर्वसाधारणहरूको विश्वास हात लिएका कथित धर्मगुरुले सर्वसाधारणको आस्थालाई दुरुपयोग गरेर अनाचार गर्छन्। यस्तो श्रृङ्खलाको पछिल्लो पंक्तिमा बमजन प्रहरीद्वारा पक्राउ परेका छन् र अदालतमा उपस्थित गराइएका छन्। सर्वसाधारणको धार्मिक भावनालाई दोहन गरेर मोजमस्ती गर्ने मात्र होइन, आफ्नो आदेश नमान्ने आफ्नै अनुयायीमाथि नै अत्याचार गर्ने बमजन पहिलो र सायद अन्तिम गुरु होइनन्। धर्मलाई अगाडि सारेर आर्जन गरेको विश्वासलाई दुरुपयोग गर्दै प्रशंसक वा अनुयायीमाथि यौन शोषण गर्ने विभिन्न धर्मका विभिन्न व्यक्तिका हरकत विभिन्न समयमा पर्दाफास हुँदै आइरहेका छन्। तर कतिपय अवस्थामा पीडितहरू बोल्न सक्दैनन् भने कतिपय अवस्थामा राज्यले पनि यस्तो आरोपी गुरुलाई संरक्षण गर्दै आइरहेको छ।
वनवास बस्दै आएका बमजम कहिले घाँस काट्न गएका महिलामाथि कुटपिट गरेको आरोपमा त कहिले आफ्नै आश्रममा आनीहरूमाथि यौन शोषण गरेको आरोपमा मुछिए। उनीमाथि आफ्नै अनुयायीको हत्या गरेको र शव बेपत्ता बनाएको सम्मका गम्भीर आरोप पनि लागे। तर यी आरोपमाथि निष्पक्ष अनुसन्धान हुने वातावरण बनाउनुको सट्टा उनले अनुसन्धानलाई छल्दै आएका छन्। पीडितको उजुरीका आधारमा जसरी कानुनी प्रक्रिया अगाडि बढ्यो र ढिलै भए पनि उनी पक्राउ परे, यसले भने अपराध गर्ने जो कोही पनि उम्कन सक्दैन भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका पदाधिकारीसँग आज भएको छलफलमा उनले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताएका हुन्। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन शोषणको मुद्दामा रामबहादुर बमजोङलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले बिहिबार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर जिल्ला अदालतमा पेश गरेको छ। उनी विरुद्ध जिल्ला अदालतमा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषणको आरोपमा मुद्दा परेको थियो। काठमाडौँबाट स्थलमार्ग भएर सर्लाही ल्याइएका अभियुक्त बमजोङलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालय लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बमजोङलाई जिल्ला अदालतमा पेश गरेको छ। जिल्ला अदालतमा गोला प्रथाबाट गरिएको मुद्दा छनौटमा उनको मुद्दा न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको थियो। उनको बयानपछि सुनाइको काम भइरहेको छ। बमजोङ विरुद्ध 12 देखि 14 वर्षसम्म सजायको माग दाबी गरी सुनाइ भइरहेको हो। उनलाई थुना, तारेक वा धरोटीमा राखेर मुद्दा चलाउने भन्ने बारेमा न्यायाधीशले आदेश दिनेछन्। सर्लाहीको पत्थरकोट स्थित बमजोङको आश्रम स्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपसी रामबहादुर बमजोङ विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9:20 समयमा आश्रम स्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाएको दायर गरिएको मुद्दामा उल्लेख गरिएको छ। घटना घटेको बेला पीडित बालिका 15 वर्षकी मात्र थिइन्। उनी 18 वर्षकी भएपछि 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। अदालतले बमजोङलाई पक्राउ गर्न अनुमति दिए पनि उनी फरार थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार मुद्दामा जेल सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा बुधबार 8 वर्ष जेल र 5 लाख रुपियाँ जरिमाना सुनाएपछि क्यानले बिहिबार लामिछानेलाई निलम्बन गरेको हो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको जानकारी दिएका छन्। पुस 13 गते लामिछानेलाई बलात्कारी ठहर गर्ने न्यायाधीश शिवराज शिशिरराज ढकालकै बुधबारको इजलासले सजाय निर्धारण गरेको हो। अदालतले लामिछानेलाई सजाय निर्धारण गर्दा 5 आधार तय गरेको छ। पीडितको उमेर, पीडक लामिछानेको उमेर, घटना हुँदाको अवस्था, पीडकको सामाजिक हैसियत र पीडितलाई परेको मानसिक असर। प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ई बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम 3 लाख रुपियाँ जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी 5 कारण खुलाए लगतै अदालतले जारी गरेको संक्षिप्त फैसलामा भनिएको छ। दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना 3 लाख र 2 लाख रकम क्षतिपूर्तिबाट बापत प्रतिवादी लामिछानेबाट पीडित गौशाला 26लाई भराइदिने ठहर छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। सभापति लामिछानेलाई भेट्न चिनिया राजदूत सोङ बिहिबार राजसभाको पार्टी कार्यालय वनस्थली पुगेका थिए।
सभापति लामिछाने र राजदूत सोङबीचको भेटवार्तामा चिनिया कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटोल सडक खण्डको विषयमा छलफल भएको छ। सभापति लामिछानेको नेतृत्वमा रासोपाले उक्त सडक खण्ड निर्माण चाँडो सम्पन्न गर्न भन्दै 3 दिने दबाव यात्रा गरेको थियो। रासोपा सहप्रवक्ता प्रतिभा रावलका अनुसार सडक निर्माणमा ढिलाइ हुनुको विविध कारणबारे राजदूतसँग छलफल भएको छ। उनले भनिन्, सभापति र राजदूत बीच उक्त सडक खण्ड थप ढिलाइ नहुन चालिनुपर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत सोङले प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूतसँगको भेटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, प्रतिनिधि सभा सदस्य तथा पार्टीको पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गे लगायतको सहभागिता रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। कैलालीको मोहन्याल गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा दम्पतिको मृत्यु भएको छ। कैलालीको मोहन्याल 7 पर्ने कोइनी चिसापानी सडक खण्डको पितमारीमा बुधबार साँझ दुर्घटना हुँदा अछामको पञ्चदेवल विनायक नगरपालिका 1 कोइकाका खगेन्द्र ढकाल र श्रीमती मैसराको मृत्यु भएको हो। ढकाल दम्पति सवार भे 13 प 1074 नम्बरको मोटरसाइकल साँझ 7 बजीतिर सडकबाट 200 मिटर तल कर्णाली नदीमा खसेको थियो। उनीहरू अछामबाट बर्दियाको भोरी गाउँ आउँदै थिए। दुवैजनाको शव मोटरसाइकलको सहायताले निकालिएको छ। मृतकको शव टेकापुर अस्पतालमा राखिएको इलाका प्रहरी कार्यालय चिसापानीले जनाएको छ। ढकाल दम्पतिका 2 छोरा र 1 छोरी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियामा आगो ताप्दै गर्दा 81 ब्ल्याङ्केटमा आगो सल्केर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। बर्दिया राजापुर नगरपालिका 5 स्थित घरको कोठामा बुधबार आगो तापिरहेको अवस्थामा 81 आगो सल्किँदा 50 वर्षीय सोहनी थारू सिकिस्त घाइते भएकी थिइन्। उनको उपचारको क्रममा नेपालगञ्जमा बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तिलकराज आचार्यले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको काटिएको बिजुली जोड्न गृह कार्य थालेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छानबिनका लागि मन्त्रीपरिषदको बैठकले हिजो समिति बनाएको थियो। साथै उद्योगहरूको काटिएको विद्युत हाललाई जोड्न निर्देशन दिएको थियो। प्राधिकरणका उपकार्यकारी एवं वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख मनोज सिलवालले प्राधिकरणलाई अहिलेसम्म लाइन जोड्ने विषयमा पत्र भने आइ नसकेको बताए। तर कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोड्न निर्देशन दिइसकेको उनले जानकारी दिएका छन्। उनले नेपाल प्रेससँग भने, अहिलेसम्म बक्यौता तिर्न बाँकी रहेको उद्योगहरूको कटिएको लाइन जोड्न आधिकारिक पत्र आएको छैन, तर कार्यकारी निर्देशकले भने उद्योगको लाइन जोड्न निर्देशन दिनुभएको छ। काटिएका उद्योगहरूको लाइन जोड्ने काम 1-2 दिनमा सकिनेछ। प्राधिकरणले 5 करोड रुपियाँसम्म भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका 24 उद्योगको लाइन काटेको थियो भने 61वटा उद्योगले 24 अर्ब भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको बताएको थियो। बक्यौता रकम किस्ताबन्दीमा तिर्ने प्रतिबद्धतासहित पहिलो किस्ता तिरेपछि हिमाल स्टिलको भने लाइन जोडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्ड थप 3 साता बन्द गरिने भएको छ। सो सडक खण्डको तोइन खोलामा पुल बनाउन ढिस्को भत्काउने काम नसकिएपछि पुनः 3 साता दिउँसोको समयमा सडक बन्द गरेर काम गर्न लागि हो। यही पुस 7 गतेदेखि 3 साताका लागि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम गरिँदै आएको छ। आउँदो शनिबार पहिलो 3 साताको समय सकिँदैछ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले निर्माण कम्पनीले थप 1 महिनाको समय माग गरेको भए पनि 3 साताका लागि मात्र सडक बन्द गरेर काम गर्न दिन लागेको बताए। उनका अनुसार बिहिबार सुरक्षा समितिको बैठकमा थप 3 साता सडक बन्द गरेर काम गर्ने अनुमति दिन लागि हो। सो ढिस्को विस्फोट गरेर भत्काउने तयारी गरिएको थियो। विस्फोट गर्दा त्यहाँ पुल समेत जोखिममा पर्ने भएकाले अन्तिम प्रयासका रूपमा भत्काउन आग्रह गरे अनुरूप काम भइरहेको बताइएको छ। उनले भने अत्यावश्यक सवारी साधन छाड्नुपर्ने हुँदा दिनमा 4 घण्टा भनिए पनि 2-3 घण्टा राम्रो गरी काम भएको छ। यथाशीघ्र छिटो काम सक्न भनिएको उनले बताए। नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिङका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार हालसम्म 14 मिटर ढिस्को भत्काइसकेको छ भने त्यहाँको ढिस्को 60 मिटर हाराहारी अग्लो थियो। गत साल 25 मिटर तल झारिएको थियो। बाँकी 35 मिटर मध्ये आधा ढिस्को शनिबारसम्म भत्काइसक्ने अनुमान छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको सजाय बुधबार तोकिँदैछ। पुस 13 गते अदालतबाट दोषी ठहर भएका उनको सजाय तय गर्न आज बुधबार पेशी तोकिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरीषराज ढकालको इजलासले पुस 13 गते उनलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्ती करणी गरेको फैसला अदालतले सुनाएको हो। अदालतले पीडित किशोरी गौशाला 26 बालिग भए पनि जबरजस्ती करणी भएको ठहर गरेको छ। लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219 1 2 3 1 2 र 3 ङ बमोजिम कसुर गरेको अदालतले ठहर गरेको हो। लामिछाने 6 देखि 10 वर्ष जेल जान सक्ने सम्भावना छ। 10 वर्षभन्दा कम सजाय तोकिएको मुद्दामा प्रतिवादीले थुना बाहिर रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 20 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा 3 जनालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चौदण्डी गढी नगरपालिका 8 हिलेखोला बस्ने 30 वर्षीय गणेश राई, 27 वर्षीय उमेश मगर र 27 वर्षीय खडक मगर रहेका छन्। उनीहरूले ती किशोरलाई ललाई फकाई सोही ठाउँ स्थित जङ्गलमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलटारबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। बौद्धमा थुनालाई राख्ने ठाउँ नपुगेर गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभागका वरिष्ठ नायब निरीक्षक राजेश कार्कीले जानकारी दिए। सहकारी सञ्चालक समितिका सहसचिव समेत रहेका प्रबन्धक रामप्रसाद दास, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ, लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। सहकारीका सञ्चालकहरूले 7,700 बचतकर्ताको रु 1 अर्ब 31 करोड हिनाबिना गरेको पीडित सङ्घर्ष समिति अन्तर्गतको कार्यदलका अध्यक्ष राजकुमार विष्टले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलामको माई नगरपालिकामा बुबाले खुकुरी प्रहार गरी आफ्नै छोराको हत्या गरेका छन्। माई नगरपालिका 6 का दिल कुमार राईले छोरा 18 वर्षीय जीवन राईको हत्या गरेका हुन्। बेलुका 7 बजे घर झगडाका क्रममा 37 वर्षीय दिल कुमारले छोरा जीवनमाथि खुकुरी प्रहार गरेका थिए। घाइतेलाई उपचारका लागि बीएनडी हस्पिटल बिर्तामोड ल्याइएकोमा उपचारका क्रममा आज बिहान 3:30 बजे मृत्यु भएको हो। कक्षा 11मा अध्ययनरत गर्ने जीवन दिलकुमारका एक्लो छोरा थिए। घटनापछि हिजो बेलुका नै स्थानीयले पक्राउ गरी दिलकुमारलाई प्रहरीको जिम्मा लगाएको स्थानीय पत्रकार बुद्धराज युङहाङले जानकारी दिएका छन्। घटनाको जानकारी हुनासाथ प्रहरी चौकी महमाईबाट प्रहरी टोली खटिएर खुकुरी प्रहार गर्ने दिलकुमारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डीएसपी प्रकाश जवेगले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएकाहरू विद्युत महसुल तिर्नुको विकल्प नभएको बताएका छन्। अदालत, अख्तियार र अन्य कुनै पनि निकायबाट आएका आदेश र निर्देशनले गर्दा पनि डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएकाहरूसँग महसुल उठाउनुको विकल्प प्राधिकरणसँग पनि नरहेको घिसिङले स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको मंगलबारको बैठकमा घिसिङले 2072 देखि 2075 सालको बीचमा विभिन्न उद्योगहरूले सर्वसाधारण जनताले लोड सेडिङमा रहेको बेला लोड डेडिकेटेड र ट्रङ्क लाइनको माध्यमबाट दिनमा 24 घण्टा विद्युत उपयोग गरेको बताउँदै त्यो बेला लिएको विद्युतको महसुल तिर्नै पर्ने उनको भनाइ छ। विगतमा कोभिडको र अन्य कारण देखाएर विद्युत महसुल नतिर्ने उद्योगको विद्युत लाइन नकाटिएको तर अब भने प्राधिकरणसँग महसुल उठाउनुको विकल्प नभएको र महसुल नतिरुन्जेलसम्म लाइन काटिने पनि चेतावनी दिएका छन्। सबै निकाय र अख्तियारले पनि सुझावको रूपमा महसुल उठाउन लेखेर दिएको छ। अब विद्युत प्राधिकरणलाई महसुल उठाउने बाहेक विकल्प छैन, हामी उठाउँछौँ। विद्युत नियमन आयोगबाट पनि चिठी लेखेर महसुल उठाउन भनेको घिसिङले जानकारी गराएका छन्। विद्युत सबस्टेसनबाट सिधै उद्योगमा पठाएको डेडिकेटेड लाइन र एउटा सबस्टेसनबाट अर्को सबस्टेसन जाने लाइनको बीचबाट उद्योगीलाई दिएको ट्रङ्क लाइनको विद्युत उपयोगको महसुल तिराउनका लागि प्राधिकरणले 2076 सालमा नै पहल लिएको घिसिङको भनाइ छ। त्यतिबेला काठमाडौँ लगायतका सहरका अस्पताल लगायतका क्षेत्रमा पनि लोड सेडिङको अवस्थामा राख्दा पनि उद्योगीलाई डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत दिएको उल्लेख गरेका छन्। डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत लिने 239 उद्योग तथा ग्राहकमध्ये 178 वटाले महसुल तिरेको तर 61 उद्योगीले भने महसुल नतिरेको घिसिङले जानकारी दिए। त्यसरी बिल नतिर्ने उद्योगीहरू अदालत पनि गएको, त्यहाँबाट पनि महसुल नउठाउनु भनेर अदालतबाट आदेश नआएको घिसिङले जानकारी दिएका छन्। घिसिङले विद्युत महसुल नतिर्ने उद्योगीहरूको लाइन काट्न लागि पनि बताएका छन्। उनले पछिल्लो 2 हप्तामा 24 उद्योगको लाइन काटिएको जानकारी दिए।